नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हामी अफगान युद्ध, तालिबानको उत्पत्ति, एज अ होल अफगानिस्तानको हिस्ट्री, त्यसको बारेमा विस्तृत रूपमा चिरफार गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। साथीहरू, तपाईहरूलाई थाहा छ, जसरी हाम्रा वीर पुर्खाहरूले अङ्ग्रेजसँग युद्ध लडेर यो हाम्रो प्यारो मातृभूमि नेपाललाई अङ्ग्रेजको चङ्गुलमा, अङ्ग्रेजको पन्जामा पर्न दिनु भएन, जुन चाहिँ अङ्ग्लो नेपालिज वार भनेर चिनिन्छ, जुन 1814 देखि 1816 सम्म चलेको थियो, जसमा कालापानीको युद्ध, खलङ्गाको युद्ध लगायतका कठोर युद्धहरू थिए, जुनमा नेपालीले देखाएको बहादुरी आज विश्वले मुक्त कण्ठले प्रशंसा गर्छ र हामी वीर गोर्खाली भनेर विश्वमा चिनिन्छौँ। त्यस्तै अफगानिस्तानको इतिहास पनि त्यस्तै छ साथीहरू। अफगानी नागरिकले देखाएको वीरता, बगाएको रगत, गरेको सङ्घर्ष आज विश्वले हेरिरहेको छ। विगतमा पनि हेरेको थियो र आजका दिनमा पनि हेरिरहे नै रहेको छ। म एउटा कुरो के भन्न चाहन्छु भने साथीहरू, 18औँ शताब्दीभन्दा अगाडि त विश्वमा नै अब प्रत्येक ठाउँमा अलग अलग ग्रुपहरू, समूहहरू चाहिँ बस आफ्नो राज्य, टुक्रे टुक्रे राज्यहरू थिए। म आजको यो अफगानिस्तानको इतिहास चाहिँ 18th century, 18औँ शताब्दी पछिको अफगानिस्तानमा चाहिँ के राजनीतिक फेरबदलहरू, राजनीतिक घटनाक्रमहरू के कसरी फेरिए, के कस्ता भए, यस विषयमा आज हामी विस्तृत रूपमा कुरा गर्नेछौँ है त। 18औँ शताब्दीमा चाहिँ अब के थियो भने अफगानिस्तानको एकपट्टि सोभियत यूनियन थियो, जुन चाहिँ अब सोभियत यूनियन अहिलेको रसिया, त्यतिखेर त अब सोभियत यूनियन ठुलो थियो, पछि फुटेर रसिया सानो टुक्रा रहेको न हो। एकतर्फ सोभियत यूनियन थियो भने अर्कोतर्फ चाहिँ अब ब्रिटिसहरू थिए, जसले चाहिँ इन्डिया लगायतका क्षेत्रहरूलाई आफ्नो नियन्त्रणमा लिएर बसेका थिए र बिचमा थियो अफगानिस्तान। र सोभियत युनियनलाई पनि के डर थियो भने कतै अङ्ग्रेजले चाहिँ अब नियन्त्रणमा पो लिन्छ कि, यता अङ्ग्रेजलाई पनि रसियाले आफ्नो मुभमेन्टहरू बढाउँछ कि भन्ने एक प्रकारको डर थियो। कतै तेस्रो कन्ट्री पो आएर त्यहाँ आधिपत्य गरायो भने त आफूलाई गाह्रो हुने चाहिँ दुइटै महाशक्तिहरूले त्यो कुरा बुझेका थिए। र यही कुरालाई मध्यनजर गर्दै 1838मा चाहिँ ब्रिटिस साम्राज्यले के सोच्यो भने बेला यही हो, अब अफगानिस्तानलाई पनि नियन्त्रणमा लिनुपर्छ, अफगानिस्तान एकदम महत्त्वपूर्ण रहन्छ आफ्नो राजनीतिक क्रियाकलापको लागि भन्ने कुरा ब्रिटिसहरूले फिल गरेर त्यहाँ आक्रमण गर्थे। त्यतिखेर अफगानिस्तानका राजा थिए एमिर दोस्त मोहम्मद चाहिँ त्यतिखेर अफगानिस्तानका राजा थिए। त्यो बेला पनि अफगानिस्तानमा अब छुट्टा छुट्टा समूहहरू, टुक्रे टुक्रे ग्रुपहरू त थिए नै, तर अफगानिस्तानको राजा चाहिँ अमिर दोस्त मोहम्मद थिए, जुनलाई चाहिँ ब्रिटिसहरूले हराएर त्यहाँ आफ्नो सत्ता कायम गरे र उनीहरूले चाहिँ अमिर दोस्त मोहम्मदलाई सत्ताबाट निष्कासन गरे। अमिर दोस्त मोहम्मदको सत्ताबाट निकालेपछि उनीहरूले चाहिँ शाह सुजान दरानीलाई चाहिँ एक प्रकारको उहाँ राजगद्दी सुम्पिदिए। उनी चाहिँ अब एक प्रकारले ब्रिटिसका मान्छे पनि थिए, ब्रिटिसको अब हुन्छ नि यसम्यान टाइपको, जुन नेपालमा प्रधानमन्त्रीहरू हुन्छ नि भारतका यसम्यान टाइपका, त्यस्तै खालका चाहिँ शाह सुजान दरानी पनि ब्रिटिसका यसम्यान थिए। त्यही भएर उनलाई चाहिँ अफगानिस्तानको नेतृत्व दिएर अथवा राजा बनाए। र अर्को कुरा के थियो भने शाह सुजान दरानीको चाहिँ आफ्नो एउटा स्ट्रङ फौज थिएन, किनकि उनी अब ब्रिटिसले बनाएको एक प्रकारको हुन्छ नि यसम्यान मात्रै भएकोले अब स्ट्रङ फोर्स नभएकोले के हुन्थ्यो भने त्यहाँ ए शाह सुजान दरानी चाहिँ अब छुट्टा छुट्टा ग्रुपहरूबाट मान्छेहरू लिन्थे, आर्मी जस्तो हुन्छ नि मान्छेहरू लिन्थे र उनीहरूलाई चाहिँ केही पैसा दिएर राख्ने गरेका थिए। विभिन्न टुक्रे टुक्रे ग्रुपहरूबाट मान्छेहरू हायर गर्थे र आफ्नो सुरक्षाको लागि, अब आफ्नो राजकाज चलाउनको लागि प्रयोग गर्ने गर्थे। र आफ्नो स्ट्रङ फोर्स नभएको कारणले गर्दाखेरि विभिन्न समस्याहरू पनि फेस हुने गरेको थियो, किनकि आफ्नो नेसनल आर्मी नभइसकेपछि त त्यही हो नि, अब अरूमा भर पर्नु पर्दाखेरि त्यसमा समस्या त भइहाल्छ। एउटा राजा जस्तो शासकलाई एउटा देशको नेतृत्व गरेको मान्छेलाई आफ्नो स्ट्रङ फोर्स नभइकन त अब देशमा विभिन्न किसिमका ग्रुपहरूलाई नियन्त्रण गर्न, उनीहरूको निरीक्षण हुन्छ नि, हरेक कुराहरूबाट समायोजन गर्न एकदम कठिनाइ भइरहेको थियो। अब इमिरले अब आफ्नो आर्थिक क्रियाकलाप चाहिँ अब यो छुट्टै छुट्टै ग्रुपहरूलाई दिनुपर्ने भएकोले उनी आर्थिक रूपमा एकदम कमजोर हुँदै गए र छोटा छोटा ग्रुपहरू चाहिँ एक आपसमा मिल्न थाले अथवा युनाइट हुन थाले। उनीहरूले चाहिँ अमिरलाई एक प्रकारले हुन्छ नि अब उनीहरूले रेगुलरली अब निरन्तर उनीहरू आर्थिक रूपमा पैसा पनि पाएनन्, सहयोग पनि पाउन छोडे। त्यसले गर्दाखेरि अरू ग्रुपहरू चाहिँ एक एक अर्काका दुश्मन, कट्टर दुश्मन थिए पहिले, पछि युनाइट हुन थाले, एक प्रकारको हुन्छ नि युनिटी बन्न थाल्यो, उनीहरू बिचमा चेतना बढ्यो र यो ग्रुपहरूको चाहिँ एउटा नेतृत्वमा पुग्यो। अकबर खान नामका एकजना हुन्छ नि अब यो मुखिया अथवा के भनौँ मेन पर्सन हुन्छ नि, अब मुख्य नेतृत्वकर्ताको नाममा चाहिँ एउटा युनाइटेड ग्रुप जस्तो एउटा हुन्छ नि ग्रुप चाहिँ बन्यो। र यी छोटा छोटा ग्रुपहरूले चाहिँ आफ्नो चिफ बनाए अकबर खानलाई। उनीहरूले आफ्नो चिफ घोषित गरे, मुख्य मान्छे चाहिँ घोषित गर्दै अकबर खानलाई। र के थियो भने यो ग्रुप जब यो एउटा युनिट बन्यो, एउटा ग्रुप बन्यो, एउटा स्ट्रङ फोर्स जस्तो बन्यो, त्यसपछि यिनीहरूलाई के लाग्यो भने ब्रिटिस सबै कुराको मुख्य जिम्मेवार चाहिँ ब्रिटिसै हो, यिनीहरूसँगै लड्नुपर्छ। मेन चाहिँ अब राजासँग भन्दाखेरि पनि अब अङ्ग्रेजसँगै लड्ने भनेर उनीहरूले लडाइँको घोषणा गर्दै, युद्धको घोषणा गर्दै अङ्ग्रेजको विरुद्धमा। आधुनिक हतियारले अब सम्पन्न ब्रिटिस फौजसँग अफगानी ग्रुपको चाहिँ एक प्रकारको युद्ध चल्यो यो बेला। त्यो बेला पनि अब अफगानी ग्रुपले अकबर खानको जुन ग्रुप थियो, युनिटी थियो, त्यसले चाहिँ अङ्ग्रेजसँग भयङ्कर ठुलो युद्ध गर्यो। र के भइदियो भने शाह सुल्तान जुन थिए नि, उनलाई चाहिँ उनको चाहिँ हत्या गरिदिए यो ग्रुपहरूबाट त्यतिखेर। र उनले जुन पुराना राजा थिए उमर दोस्त मोहम्मद, उनलाई चाहिँ फेरि सत्तामा आफ्नो देशको मुखिया अथवा हुन्छ नि राजा घोषित गरिदिए जुन पहिले थिए। र यो लडाइँ चाहिँ जस्तो नेपालमा जस्तै अङ्ग्लो वार, अङ्ग्लो नेप्लिज वार जस्तै यो अफगान अङ्ग्लो वार भनिन्थ्यो, जुन चाहिँ 1839देखि 1842सम्म चलेको थियो। 3 वर्ष यो युद्ध चल्यो। र त्यसपछि देशको अवस्था ठिकै चलिरहेको थियो र अर्को युद्ध सुरु भयो फेरि एङ्ग्लो अफगान वार चाहिँ 1878देखि 1880सम्म अर्को सेकेन्ड अङ्ग्लो वार सुरु भयो। पहिले भएको युद्धमा हार हुन्छ नि, अब ब्रिटिसहरू अब आफ्नो आफूले राखेको मान्छे राजालाई हटाएर मारेर उनीहरूले पुरानै राजालाई चाहिँ अब देशको गद्दी सुम्पेकोमा ब्रिटिसहरू चाहिँ एकदम आगो भएका थिए रिसले। त्यो चाहिँ मेन कारण चाहिँ उनीहरूले यो सेकेन्ड युद्ध चाहिँ उनीहरूले आक्रमण गर्दै अफगानिस्तानको विरुद्धमा जुन कबिलाई थियो, जुन ग्रुप थियो, त्यसको विरुद्धमा ब्रिटिसले सेकेन्ड चोटि चाहिँ आक्रमण गरिदिए। र यो सेकेन्डचोटि चाहिँ जस्तो यो सेकेन्ड वारमा चाहिँ अङ्ग्लो अफगान सेकेन्ड वारमा चाहिँ उनीहरूले ब्रिटिसले चाहिँ जिते, केही ठाउँहरू जिते। तर ब्रिटिसको मुख्य उद्देश्य चाहिँ अब अफगानिस्तानमा आफ्नो नियन्त्रणमा राख्ने, त्यहाँ गएर अब हुन्छ नि इन्डियाको जस्तै कम्प्लिटली अब पूर्ण रूपमा आफ्नै सत्ता चलाउने त्यस प्रकारको मेन्टालिटी थिएन ब्रिटिसको सुरुमा। उनीहरू चाहिँ एक प्रकारले बदलाको भावनाले चाहिँ दोस्रोचोटि आक्रमण गरेका थिए। र अङ्ग्रेजले के गरे भने जितिसकेपछि सेकेन्डचोटिको प्रयासमा जितिसकेपछि उनीहरूले एउटा पहिले जस्तै यसमा अब्दुल रहिम खान चाहिँ लाई चाहिँ नयाँ राजाको रूपमा, अफगानिस्तानीको नयाँ राजाको रूपमा उनीहरूले अपोइन्ट गरे, उनीहरूले जिम्मा लगाए अफगानिस्तान। र अङ्ग्रेजको मेन उद्देश्य चाहिँ के थियो भने अफगानिस्तानमा अब मैले अघि नै भनिहालेँ होइन, आफ्नो अब इन्डिया जस्तो अब आफ्नो सर्वस्व अब आफ्नै बनाएर चाहिँ त्यहीँ अब नियन्त्रण गर्ने, त्यहीँ गएर अब हरेक कुराहरू गर्ने त्यस्तो मनस्थिति थिएन। उनीहरू चाहिँ बस के गर्न चाहन्थे भने जस्तो सोभियत युनियनको चाहिँ प्रभाव नपरोस्, सोभियतले अब अफगानिस्तानलाई चाहिँ अब आफ्नो नियन्त्रणमा लिएर आफू अङ्ग्रेज विरुद्ध युद्ध नगरोस् भन्ने उनीहरूको मेन टार्गेट चाहिँ त्यही नै थियो अफगानिस्तानमा आक्रमण गर्नुको। र कुरो के भइदियो भने 1907मा चाहिँ फेरि रसिया र हाम्रो यो ब्रिटिसको चाहिँ एक प्रकारको एग्रिमेन्ट भयो, किनकि रसिया के अरे सोभियत युनियनले चाहिँ के भनिदियो भने ठिक छ, यो चाहिँ तिमीहरूकै भूभाग हो, तिमीहरूकै नियन्त्रणमा हो भनेर ब्रिटिसलाई आफू चाहिँ इन्टरफेयर नगर्ने, अफगानिस्तानको विषयमा आफू नबोल्ने, इन्टरफेयर नगर्ने, जे जे गर्नु छ तिमीहरू नै गर भनेर चाहिँ उसले ब्रिटिससँग एक प्रकारको सम्झौता गर्यो, हस्ताक्षर गर्यो। र यो समयमा के भइदिन्छ भने सोभियत युनियनमा चाहिँ कम्युनिस्ट आन्दोलन सुरु हुन्छ 1818मा। 1818मा कम्युनिस्ट आन्दोलन सुरु भइसकेपछि रसियामा एक प्रकारको क्रान्ति त भयो। 1818मा त्यही त रसियामा कम्युनिस्ट शासन त आयो। लेनिन सुन्नुभएको होला नि, लेनिनको चाहिँ अब यता माओ भए चाइनापट्टिका, लेनिन चाहिँ रसियामा जन्मिन्छन्, एउटा नेतृत्व गर्छन् रसियाको। र यही समय ठ्याक्कै त्यसको एक वर्षपछि के हुन्छ भने अफगानिस्तानमा अङ्ग्लो अफगान वार तेस्रो चाहिँ सुरु भइदिन्छ अफगानमा। उनीहरू अफगानिस्तानमा चाहिँ अब विभिन्न देशले आफ्नो नियन्त्रणमा गरेको कारणले गर्दाखेरि अफगानका जनताहरू त्यति खुसी थिएनन्। उनीहरू देशमा केही परिवर्तन चाहन्थे। कहिले ब्रिटिस अब कहिले रसियाले चाहिँ नि अब एक दुसरा एक एग्रिमेन्ट गरिदिने आफ्नो देशको बारेमा। यो कुराले गर्दाखेरि अफगान नागरिकहरू एक प्रकारले खुसी थिएनन्। र के भइदिन्छ भने अफगानिस्तानमा आन्दोलन सुरु हुन्छ ब्रिटिस अङ्ग्रेजको विरुद्धमा। उनीहरू चाहन्छन् पूर्ण रूपमा स्वतन्त्र इन्डिपेन्डेन्स हुन चाहन्छन् अङ्ग्रेजको पन्जाबाट, अङ्ग्रेजको यसम्यान राख्ने निकाल्ने त्यस्तो खालको क्रियाकलापले उनीहरू तङ वाक्क भएर चाहिँ इन्डिपेन्डेन्सको लागि, स्वतन्त्रताको लागि लडाइँ लड्छन्। र अफगानिस्तानीहरूले चाहिँ अब 1919मा कम्प्लिटली ब्रिटिसबाट चाहिँ इन्डिपेन्डेन्स पाउँछ, स्वतन्त्र हुन्छन्। जस्तो 1947 1847मा इन्डिया पाकिस्तान भएका थिए नि, त्योभन्दा अगाडि नै सरी 1947मा इन्डिया र पाकिस्तान भए जस्तै 1919मै अफगानिस्तान चाहिँ अङ्ग्रेजबाट स्वतन्त्र एउटा चाहिँ राष्ट्रको रूपमा चिनिन्छ र इन्डिपेन्डेन्स उनीहरूको पन्जाबाट निस्कन सफल हुन्छ। र त्यो समय चाहिँ के थियो भने जतिखेर यो अफगानमा अफगान एङ्ग्लो वार थर्ड सुरु भयो नि, त्यतिखेर चाहिँ अब देशको नेतृत्वमा थिए, देशका राजा चाहिँ किङ अमानुल्लाह खान थिए। उनले चाहिँ उनकै मेन चाहिँ उद्देश्य थियो कि ब्रिटिसबाट चाहिँ देशलाई आजाद गराउने र उनी थिए देशका नेतृत्वकर्ता, देशका मुख्य मान्छे। जानकारहरू चाहिँ के भन्छन् भने यो एक प्रकारको अङ्ग्रेजहरूको स्ट्राटेजी नै थियो। उनीहरूले चाहिँ चाहन्थे कि युद्ध हारेर चाहिँ अफगानिस्तानलाई एक प्रकारले स्वतन्त्र रूपमा छोडिदिन, किनकि उनीहरूलाई अफगानिस्तानबाट चाहिँ त्यति धेरै फाइदा पनि थिएन। अफगानिस्तानको अब समथल भूभाग थिएन त्यति धेरै, पहाडहरू त्यहाँ उनीहरूलाई एडजस्ट हुन, समायोजन हुनको लागि एकदम गाह्रो भएकोले चाहिँ ब्रिटिसलाई पनि एक प्रकारले टाउको दुखाइ नै भइरहेको थियो। र एक थरी के भन्छन् भने यो चाहिँ अङ्ग्रेजहरूले जानी जानी अफगानबाट हात झिके भन्ने पनि कुरा राख्ने गर्छन्। र के भइदियो भने जस्तो किङ अमानुल्लाह खान चाहिँ एक प्रकारका सुधारवादी राजा थिए, नेता थिए र उनले चाहिँ अफगानिस्तानलाई यही समयमा के गरे भने त्यतिखेर अब ब्रिटिससँगको लडाइँ जितिसकेपछि यिनी चाहिँ एउटा आफूलाई राजा घोषित गरे र देशमा चाहिँ सुधारका कामहरू पनि सुरु गरे। सुरु सुरुमा यिनले धेरै राम्रा कामहरू पनि गरे देशमा। अब हुन्छ नि पढाउने विद्यालयहरू खोल्ने कुराहरूमा, धेरै कुराहरूमा चाहिँ यिनले जनतालाई चाहिँ जागरुक गराउने खालका कामहरू पनि गरे किङ अमानुल्लाह खानले। र यी सुधारवादी राजाले धेरै सुधारका कामहरू पनि गरेका थिए। जस्तो अफगानिस्तानमा के थियो भने जस्तो पुरुषहरूले एकभन्दा बढी स्त्रीहरूसँग बिहे गर्ने गर्थे। यिनले राजाले चाहिँ के गरे भने उनले एकजना मात्र सँग बिहे गरे र यिनकी महारानी पनि उनको हरेक कुराहरूमा सहयोग गर्थिन्। उनले पनि मोडर्न टाइपकी थिइन्। अब यी राजपरिवार अलिक मोडर्न टाइपको भएकोले अब जनताहरूमा पनि जस्तो धार्मिक हुन्छ नि त, धार्मिक कट्टरवादीहरू हुन्छन्, उनीहरूलाई चाहिँ राजा रानीको बिहेभ खासै ठिक लाग्न थालेन। किनकि एक समय के भएको थियो भने यी रानीले चाहिँ पब्लिकमा आफ्नो मुस्लिमहरूलाई टाउकोमा लगाउने गर्छन् अनुहारहरू, हिजाब भन्छ त्यो कभर गर्ने गर्छन्, त्यो चाहिँ पब्लिकली उनले एकचोटि खोलेर फ्याँकिदिएकी थिइन्, जुन कुरा मुस्लिम गुरुहरूलाई, धर्मगुरुहरूलाई चाहिँ मन परेको थिएन। यो चाहिँ धर्मको खिलाफमा भयो, धर्मको विरोधमा भयो भन्ने खालको आवाजहरू पनि उठ्ने गरेका थिए, जुन कुराहरू चाहिँ राजपरिवारमा पनि गुन्जने गरेको थियो। र बिस्तारै बिस्तारै के भइदियो भने राजाको विरुद्धमै आन्दोलन चाहिँ नि ठुल्ठुलो आन्दोलनहरू सुरु भयो देशमा। जस्तो धार्मिक कट्टरवादी ग्रुप समूहहरूले चाहिँ राजा रानीको विरुद्धमा आन्दोलन सुरु गरिदिए। र जुन आन्दोलन चाहिँ 1928 देखि 1929 एक वर्षसम्म चलेको थियो र 1929मा चाहिँ राजाले देश छोड्नु पर्यो। राजा देशबाट भागे भनौँ न, देशबाट शरण लिन अरू देशतिर लागे र राजा त्यहाँबाट भागेर ब्रिटिस इन्डियामा आए। त्यो बेला ब्रिटिस साम्राज्य थियो, अङ्ग्रेज साम्राज्य थियो। त्यो अङ्ग्रेजको शरणमा ब्रिटिस को शरणमा इन्डियामा शरण लिए। त्यसपछि अफगानिस्तानमा नयाँ फेरि राजतन्त्रै आयो। मोहम्मद नादिर शाह त्यसपछि अफगानिस्तानको नेतृत्वमा आए। उनी अफगानिस्तानको राजा बने। त्यसमा पनि ब्रिटिसकै हात छ भन्ने कुराहरू इतिहास जानकारहरू बताउँछन्। र 1933मा फेरि उनको मृत्यु पश्चात उनका बेटा मोहम्मद जाहिर शाह चाहिँ अफगानिस्तानको राजगद्दी सम्हाले र उनको कार्यकाल त्यसपछि 40 साल रह्यो। र उनले पनि अफगानिस्तानमा धेरै विकासका कामहरू गरे, मोडर्न गरे सोसाइटी। जुन धार्मिक मानसिकताका मानिसहरू थिए बिस्तारै बिस्तारै उनीहरूलाई पनि डेभलप गर्न थाले। 40 सालमा चाहिँ उनले अफगानिस्तानमा धेरै विकासका कामहरू पनि गरे। हिजो आज हामी देख्न सक्छौँ सोसल मिडियामा त्यतिखेरका फोटाहरू हुन्छ नि, सर्कुलेट हुन्छन्। अफगानिस्तानको एउटा मोडर्न टाइपको युरोपियन स्टाइलमा चाहिँ नि हुन लागेको एक प्रकारको त्यस्तो किसिमको कन्ट्री हुन लागिसकेको थियो। र के भइदियो भने 1947मा जब अङ्ग्रेजबाट इन्डिया पाकिस्तान स्वतन्त्र भए, त्यसपछि चाहिँ अङ्ग्रेजहरूले एक प्रकारको अफगानिस्तानको भूभागलाई चिरेर पाकिस्तानपट्टि बनाइदिएका थिए। केही जमिन चाहिँ पाकिस्तानको तर्फ थियो, एक प्रकारको लाइन अफगानिस्तानको केही क्षेत्रफललाई काटिएको थियो, जुन कुरा चाहिँ उनीहरूलाई अफगानका नेतृत्वकर्ताहरूलाई अलिक मन पऱ्यो। 1964मा के भइदियो भने अनि त्यसपछि देशमा चाहिँ राजाले अब चुनाव गराउने, देशमा पार्लियामेन्ट्री टाइपको सिस्टमहरू हुन्छ नि, त्यसको सुरुवात गर्ने निर्णय गरे। र यो बिचमा के भइदियो भने चुनाव गर्ने निर्णय गरिसकेपछि त्यहाँ दुई प्रकारका ग्रुपहरू भइदिए देशमा। एक प्रकार चाहिँ धार्मिक ग्रुपहरू हुन्छ नि, धार्मिक टाइपका, अनि एक प्रकारको चाहिँ क्याम्पसहरूमा अब विद्यार्थीहरूको अब डेमोक्रेटिक टाइपका, डेमोक्रेटिक हुन्छ नि, प्रजातान्त्रिक मूल्य मान्यता राख्ने मान्छेहरूको चाहिँ एक प्रकारको ग्रुप बन्यो। र 1973मा राजा जाहिर शाह चाहिँ विदेश गए, विदेश उपचार गर्नको लागि भनेर सायद इटाली गए त्यो समयमा। र त्यो बेला देश राजा विदेश गइसकेपछि देशको जिम्मेवारी सुम्पेका थिए दाउद खानलाई। उनले के गरे भने आर्मीको सपोर्ट लिएर उनी चाहिँ अब त्यस प्रकारले हुन्छ नि देशको मुखिया जस्तै थिए राजा विदेश गइसकेपछि, र उनले चाहिँ आर्मीको सहयोग लिएर सत्ता आफ्नो नियन्त्रणमा लिए, राजालाई चाहिँ सत्ता आफूले लिएको जानकारी गराए। र यो बेला चाहिँ दाउद खानलाई चाहिँ अब कम्युनिस्टहरूले सहयोग गरेका थिए। त्यो बेलाको सोभियत सङ्घले चाहिँ पछाडिबाट सहयोग गरेका थिए। त्यही भएर चाहिँ उनले एक सैनिक कु जस्तो गरे भनौँ न, कु गरे। आर्मीको सहयोगबाट चाहिँ उनले अब बिना कुनै खुन खराबा हुन्छ नि, रगत बिनै अब सत्ता कब्जा गरिसकेपछि उनले चाहिँ आफूलाई देशको राजाको होइन कि म देशको चाहिँ एउटा प्राइम मिनिस्टर सरी प्रेसिडेन्ट भनेर हुँ भनेर घोषणा गरे। र सुरु सुरुमा मोहम्मद दाउद खानले पनि अब राम्रै काम गरेका थिए, किनकि उनी चाहिँ अब कम्युनिस्ट मेन्टालिटीको मान्छे थिए। अब सोभियत युनियनको ब्याक सपोर्टबाट चाहिँ उनी आफूलाई स्थापित गरेका थिए। सुरु सुरुमा अब उनले डेमोक्रेसीको लागि राम्रो काम गरे जस्तो गरे पनि उनले बिस्तारै बिस्तारै के गर्न थाले भने आफू एक एउटा डिक्टेटर टाइपको, तानाशाह टाइपको बन्न थाले जाहिर शाह। र उनले चाहिँ अब पार्लियामेन्टमा एक प्रकारले हुन्छ नि पार्लियामेन्ट सिस्टमहरूको पनि अब विकास गरे। र उनले पार्लियामेन्टमा चाहिँ के गरे भने वान पार्टी, उनले एक पार्टीको अवधारणा जस्तो अवलम्बन गर्न थाले। र त्यसपछि के भइदियो भने पहिले अब अङ्ग्रेजहरू त भारत छोडेर गइसकेका थिए र कोल्ड वार जस्तो सुरु भयो, अमेरिका सुपर पावर बन्दै गरेको थियो, भइसकेको थियो भनौँ न। त्यसपछि अब उनीहरूको लडाइँ चाहिँ रसियासँग इन्डाइरेक्टली एक प्रकारको शीतयुद्ध चलिरहेको थियो। त्यसको चपेटामा फेरि अफगानिस्तान पर्न गयो। र दाउद खान चाहिँ के थियो भने अब सुरुमा पनि अब उनी अब सोभियत युनियनबाटै अब हुन्छ नि सपोर्ट पाएर उनले अब सत्ता हत्याएका थिए र उनी सोभियत युनियनकै कम्युनिस्ट मनस्थितिको मान्छे थिए। उनले चाहिँ अब कम्युनिस्टलाई नै सपोर्ट गर्थे, उनी अब सोभियत युनियनकै फेभरमा थिए। यो कुरा अब अमेरिकालाई ठिक लागेन र यिनले चाहिँ एउटा कुरो के गरे भने यो पिरियडमा चाहिँ कोल्ड वार चलिरहेको थियो सोभियत यूनियन र अमेरिकाको। उनले चाहिँ अब सबैलाई मिलाएर लाने, अब सोभियतपट्टि मात्रै लाग्दाखेरि पनि अब आफूलाई अप्ठ्यारो पर्ने, अब पुरानो अङ्ग्रेजसँगको इतिहास पनि उनलाई प्रष्टै थाहा थियो। त्यसले गर्दाखेरि यिनले अमेरिकासँग पनि हात मिलाउन चाहे र इन्डियासँग पनि राम्रो, किनकि छिमेकी थिए, उनले राम्रो सम्बन्ध राख्न चाहे। उनले अब अमेरिका, सोभियत यूनियन, इन्डिया सबैलाई मिलाएर एक प्रकारको सम्बन्ध राख्न चाहे। अब यो कुरा चाहिँ के भइदियो भने अब सोभियत युनियनलाई ठिक लागेन। त्यतिखेर सोभियत युनियनको चाहिँ नेतृत्व गरेका थिए लियोनले, उनलाई चाहिँ यो कुरा ठिक लागेन र उनको चाहिँ आर्मी चाहिँ अब दाउदसँग एक प्रकारको मनमुटाव सुरु भयो र यो कुरा चाहिँ अब सोभियत युनियनलाई पटक्कै ठिक लागेन। उनले चाहिँ अब के सोचे भने अब दाउद चाहिँ अब यो आफ्नो हातबाट निस्किएको, अफगानिस्तान चाहिँ आफ्नो हातबाट निस्किएको जस्तो उनलाई फिल भयो, यो चाहिँ अमेरिकाको फेभरमा गयो भन्ने एक प्रकारको फिल भयो उनलाई। र त्यो समय अब पाकिस्तान के अरे अफगानिस्तानमा एउटा मात्रै पार्टी थियो, वान पार्टीको जुन सिस्टम लगाएको थियो दाउद खानले त्यही थियो, PDPA भन्ने पार्टी थियो। त्यसमा पनि अब दुईवटा खेमा सुरु भइदियो। त्यसमा अब रसियाले पनि एउटा उल्लेखनीय भूमिका, त्यतिखेरको सोभियत सङ्घले पनि चाहिँ यसमा फाटो ल्याउनको लागि दुईवटा किसिमको हुन्छ नि ग्रुपहरू, जस्तो अहिले देशमा भइरहेको छ एमालेका दुई तिनवटा ग्रुप, माओवादीका त पाँच छवटै भइसक्यो क्या, र त्यस्तै किसिमको एउटा फाटो ल्याउनको लागि दुईवटा खेमा, दुईवटा ग्रुप निर्माण भयो, जुन कुरा दाउद खानलाई एकदम ठिक लागेन। उनले चाहिँ के निर्णय गरे भने यो PDPA भन्ने पार्टीलाई चाहिँ छोडेर आफ्नै एउटा पार्टी चाहिँ निर्माण गर्ने निर्णय गरे उनले। किनकि PDPA चाहिँ एउटा कम्युनिस्ट विचारधाराका ग्रुपहरू थिए, दुईवटा ग्रुप भए पनि अब कम्युनिस्ट मेन्टालिटीका ग्रुपहरू थिए, मोडर्न टाइपका। र दाउद खानले चाहिँ के गरे भने 1977मा चाहिँ 1977मा चाहिँ नेसनल रेभोल्युसनरी पार्टी चाहिँ उनले एउटा आफ्नै पार्टी चाहिँ निर्माण गरे। र उनले चाहिँ आफ्नो पार्टीमा तीन महत्त्वपूर्ण कुराहरूलाई चाहिँ समेटे। उनले चाहिँ इस्लाम भनेपछि अब धार्मिक भनिसकेपछि अब मेजोरिटीको चाहिँ अब मत पाउन सकिन्छ। अनि त्यसपछि नेसनलिजम, अब राष्ट्रियता भन्ने कुरामा र सोसियलिजमको कुराहरू चाहिँ सामाजिक कुराहरूलाई चाहिँ समेटेर उनले आफ्नो मेन टार्गेट बनाए, मेन मुद्दा बनाए आफ्नो पार्टीमा। र दाउद खानले आएर यहाँ आएर चाहिँ एउटा के गल्ती गरे भने उनले चाहिँ अब त्यो कम्युनिस्ट पार्टीहरूबाट चाहिँ उनलाई अब अलिक अप्ठ्यारो महसुस भएकोले चाहिँ उनले कम्युनिस्ट पार्टीका मुख्य मुख्य मान्छेहरूलाई चाहिँ मार्न सुरु गरिदिए। एउटा फोहोरी खेल भन्छ नि पर्दा पछाडिबाट, त्यस्ता किसिमका क्रियाकलापहरूमा चाहिँ अब दाउद खान चाहिँ सहभागी हुन थाले। र यस किसिमको क्रियाकलापले चाहिँ जनतामा चाहिँ एक प्रकारको नैराश्यता हुन्छ नि, अब डिक्टेटरसिप जस्तै भयो दाउद खान चाहिँ अब आफूलाई मन नपरेको मान्छेहरूलाई अब हत्या गरिदिने, यस्ता किसिमको क्रियाकलापहरूले चाहिँ जनतामा अथवा विपक्षी दलहरूमा एक किसिमको उनीप्रति एकदम हुन्छ नि तानाशाह प्रवृत्तिले गर्दाखेरि उनीप्रति खुस थिएनन्। र कुनै समय अब अफगानिस्तान एकदम पिसफुल कन्ट्री थियो। अब दाउद खानको समयमा अब उनले आफ्नै पार्टी बनाए, उता कम्युनिस्ट विचारधाराको अर्को पार्टी थियो। देशमा विभिन्न विध्वंस किसिमका क्रियाकलापहरू हुन थाले, मर्डर, हत्या हुन्छ नि, बलात्कार जस्ता कुराहरू, जघन्य अपराधहरू देशमा बढ्दै गए। देशको अवस्था एकदम दयनीय हुँदै गयो। र यसै दौरान उनले दाउद शाहले चाहिँ के गर्छन् भने एउटा मुख्य हुन्छ नि कम्युनिस्ट विचारधारा पार्टीको एकजना मुख्य मान्छेको हत्या हुन्छ। अब यिनले गरे, कसले गरे, अब ब्लेम चाहिँ यिनलाई नै लाग्छ र देशमा एक किसिमको आन्दोलन जस्तो हुन्छ नि छेडिन्छ। यसै दौरान के हुन्छ भने विपक्षी ग्रुपहरूसँग यिनको चाहिँ अब एउटा एक किसिमको युद्ध जस्तै चल्छ अफगानिस्तान, गृह युद्ध टाइपकै सुरु हुन्छ अफगानिस्तानभित्र र यिनको सडनली हत्या गरिदिन्छन्, विद्रोहीहरूले यिनको हत्या गरिदिन्छन्। यिनको हत्या भएपछि के हुन्छ भने साहु रिभोल्युसन भन्ने आउँछ अफगानिस्तानमा। एउटा डेमोक्रेटिक टाइपको कन्स्टिट्युसनहरू पनि बन्छन्, प्रजातान्त्रिक मुलुक जस्तो बन्छ अफगानिस्तान दाउद खानको हत्या भएपछि। र नुर मोहम्मद तारिक चाहिँ त्यसपछि अफगानिस्तानको नेतृत्वमा आउँछन्, सत्ता उनको हातमा आउँछ। नुर मोहम्मद पनि अब एक प्रकारले चाहिँ अब वेस्टर्न टाइपकै मान्छे थियो। उनले अब विद्यालयहरू खोल्न थाले, के अरे लेडिजहरूलाई अब हुन्छ नि छोरी मान्छेहरूलाई स्कुल पठाउन थाले। अब मस्जिदहरूमा अब हुन्छ नि मदरसाहरूमा चाहिँ नि अब अनैतिक त्यस्तो किसिमको के भन्ने अब त्यसमा एक्सट्रिमिस्ट टाइपका मान्छेहरूलाई चाहिँ नियन्त्रण गर्न थाले।
देशमा हुन्छ नि मोडर्नता ल्याउन चाहे। र यो कुरा चाहिँ अब धार्मिक टाइपका मान्छेहरूलाई अब पटक्कै मन पर्दैन। उनी चाहिँ अब उनको विरुद्धमा पनि देशमा अब एक किसिमको आन्दोलन जस्तो सुरु हुन थाल्छ। उनीहरू अब यिनको नुर मोहम्मदको विरुद्धमा चाहिँ अब ठुल्ठुला हुन्छ नि विरोधहरू गर्न थाल्छन्। र जुन पहिले अब दुईवटा पार्टी थियो नि त, कम्युनिस्ट टाइपका एउटा पार्टी थियो पिडिपिए र अर्को इस्लामिस्ट टाइपको पार्टी थियो जुन थियो। र यो इस्लामिस्ट टाइपको मान्छेले चाहिँ कम्युनिस्ट टाइपको पिडिपिए को विरुद्धमा आन्दोलन सुरु गरिदिन्छ, युद्ध जस्तो युद्ध छेडिदिन्छन्, देशमा गृहयुद्ध सुरु हुन्छ यो समयमा आएर। किनकि उनीहरू चाहिँ अब नुर शाहको चाहिँ क्रियाकलापबाट खुसी थिएनन्। उनीहरू चाहिँ अब आफ्नो धर्म सङ्कटमा परेको हुन्छ नि, धार्मिक फ्रिडम नभएको जस्ता कुराहरूले गर्दाखेरि उनीहरू चाहिँ कम्युनिस्ट मेन्टालिटीका मान्छेहरूको विरुद्धमा आन्दोलन सुरु गरिदिन्छन् अथवा युद्ध सुरु हुन्छ, अफगानिस्तानमा गृहयुद्ध सुरु हुन्छ यो समयमा। र यही समयमा 1979 मा चाहिँ नुर मोहम्मदको हत्या गरिदिन्छन् अब इस्लामिक हुन्छ नि इस्लामिस्टहरूले। अब किनकि उनी चाहिँ मोडर्न टाइपका थिए, यो कुरा चाहिँ अब धार्मिक टाइपका मान्छेहरूलाई मन परेको थिएन, उनीहरू चाहिँ आफ्नो धर्म सङ्कटमा परेको आभास हुन थाल्यो र यिनको हत्या हुन्छ। र अब यही समयमा के भइदिन्छ भने अब सोभियत युनियनलाई चाहिँ अवसरको रूपमा पाइदिन्छन् उनीहरूले। र उनको हत्यापछि अब सोभियत युनियनलाई चाहिँ अब अफगानिस्तानमा अब जुन इस्लामिस्टहरूले अब कम्युनिस्ट खतरामा परेको उनीहरूलाई एक प्रकारको हुन्छ नि कम्युनिस्ट आफ्नो शासकलाई मारिदिइसकेपछि अब सोभियत युनियनलाई चाहिँ के भइदियो भने अब आफ्नो नेतृत्वको मान्छे नभइसकेपछि अब कम्युनिस्ट शासनको अन्त्य जो हुने जस्तो, कम्युनिस्ट खतरामा पर्ने जस्तो, धर्म खतरामा पर्ने जस्तै गरेर कम्युनिस्ट खतरामा पर्ने जस्तो उनीहरूलाई त्यो फिल भइदियो। र यही समयमा सोभियत युनियनले के गरिदिन्छ भने मुजाहिदिन, जुन मुजाहिदिन भन्छ नि धर्मको विरुद्धमा धर्मको लागि लड्ने मान्छेहरूलाई, तिनीहरूको विरुद्धमा रसियाले, त्यो बेलाको सोभियत युनियनले युद्ध छेडिदिन्छ, लडाइँ सुरु हुन्छ। र यही बेला के भइदिन्छ भने अमेरिकालाई अब भान हुन्छ, रसियाले अब अफगानिस्तानमा आक्रमण गरेपछि, सोभियत युनियनले अब अफगानिस्तानमा आक्रमण गरेपछि रसियालाई अब सरी अमेरिकालाई चाहिँ के हुन्छ भने अब म किन चुप लागेर बस्ने त, यही बेला हो। किनकि अब सोभियत युनियन र अमेरिकाको कोल्ड वार शीतयुद्ध चलिरहेकै थियो, उनीहरूलाई पनि अमेरिकालाई पनि एक प्रकारको अवसर खोजिरहेका थिए सोभियत युनियनको विरुद्धमा लड्नको लागि, उनीहरूलाई विफल पार्नको लागि। र अमेरिकाले यहाँ आफ्नो खेल सुरु गरिदिन्छ। अब यहीँबाट सुरु हुन्छ देशमा तालिबानको उत्पत्ति र देशको विध्वंसको क्रियाकलापहरू यहीँबाट अब सुरु हुन्छ। र अमेरिका के गर्छ भने जुन इस्लामिस्टहरू थिए नि देशमा, जुन कम्युनिस्टको विरुद्धमा लडिरहेका थिए, जुन ग्रुपहरू थियो, त्यसलाई चाहिँ अमेरिकाले आफ्नो सहयोग गर्ने निर्णय गर्छ र फन्डिङ गर्छ, हतियार, विभिन्न किसिमका आर्थिक भौतिक कुराहरू सहयोग गरेर चाहिँ सोभियत युनियनको विरुद्धमा लड्नको लागि जुन चाहिँ नि अब जिहादीहरू जुन हुन्छ नि ग्रुपहरू छन्, इस्लामिस्ट ग्रुपहरूलाई चाहिँ सहयोग गर्छ अमेरिकाले, जुन विश्वमा गर्दै पनि आएको छ। र यहाँ यो बिचमा अब दुईवटा ग्रुप, एउटामा अब अमेरिकाले सहयोग गर्ने इस्लामिक मुजाहिदिनलाई, अर्कोतर्फ अब कम्युनिस्ट विचारधाराका मान्छेहरूलाई रसियाले सहयोग गर्ने। रसिया त अलरेडी अब युद्ध मुजाहिदिनको विरुद्धमा लडिरहेकै छ अफगानिस्तानमा, र अमेरिका चाहिँ यता फन्डिङ गर्ने मुजाहिदिनलाई। र अमेरिकाले के काम गर्यो भने अर्को मुजाहिदिनलाई सहयोग त गरिरहेको थियो पछाडिबाट, उनले अब मुजाहिदिन इस्लामिस्ट ग्रुपहरूलाई सहयोग गर्न थाल्यो, जस्तो साउदी अरब, अरू इरान लगायत। इरानमा अमेरिकाको त्यो समयमा वर्चस्व सधैँ थियो, अमेरिकाकै नियन्त्रणमा एक प्रकारले थियो इरान। त्यसले चाहिँ के गरिदियो भने जस्तो के भइदियो भने र अमेरिकाले के गर्यो भने त्यतिखेर अफगानिस्तानका फोरेन मिनिस्टर थिए हफिजुद्दिन अमिन, र उनलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर आफ्नो अफगानी अब रसियन प्रभावलाई कम गर्नको लागि उनीहरूले एक प्रकारको तयारी सुरु गरे। र अर्को काम के गरे भने यिनीहरूले अमेरिकाले चाहिँ अब पाकिस्तानलाई आफ्नो हातमा लिएर जुन मुजाहिदिन ग्रुपहरू थिए, इस्लामिस्टहरू थिए, उनीहरूलाई चाहिँ अब ट्रेनिङ दिनको लागि पाकिस्तानलाई सहयोग गर्न थाल्यो। आर्थिक फन्डिङ अमेरिकाले गर्ने, ट्रेनिङ पाकिस्तानमा दिने र कम्युनिस्ट शासनको विरुद्धमा उनीहरूले एक प्रकारको जङ्ग सुरु गरे हुन्छ नि, भित्रभित्र देशमा अस्थिरता पैदा गर्नको लागि एक प्रकारले लडाइँ सुरु गरे। यता अब अमेरिका आर्थिक सहयोग गर्ने, पाकिस्तान हतियार दिने, ट्रेनिङ गराउने भइरहेको थियो। र अमेरिकाले साउदी अरबलाई पनि भन्यो, साउदी अरबबाट पनि धेरै मान्छेहरू मुजाहिदिन बनेर अब सोभियत सङ्घको विरुद्धमा, स्पेसली अब कम्युनिस्टको विरुद्धमा लड्नको लागि तयार भए। उनीहरू अफगानिस्तान गए र त्यसको एकजना मानिस त्यसमा ओसामा बिन लादेन पनि थिए, जुन ओसामा बिन लादेन पछि अमेरिकाले नै अब पाकिस्तानको एबटाबादमा हत्या गर्यो र उनी पनि त्यही ग्रुपमा चाहिँ इस्लामिस्टको विरुद्धमा लड्नको लागि साउदी अरबबाट गएका थिए अफगानिस्तान। र यसै बिचमा के भइदियो भने अब विभिन्न किसिमका ग्रुपहरू थिए, इस्लामिस्ट ग्रुपहरू पनि थिए, तिनीहरू एकजुट हुन थाले। अमेरिकाले अब आर्थिक सहयोग गर्ने, पाकिस्तानमा अब ट्रेनिङ हुने, साउदी अरबबाट पनि अब मान्छेहरू अब धेरै इस्लामिस्ट मान्छेहरू आइदिने, अब छिमेकी मुलुक हुन्छ नि इस्लामिस्टहरू आउने, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अब एक प्रकारले रसियन र स्पेसली अब कम्युनिस्टको विरुद्धमा चाहिँ एउटा ठुलो अब आन्दोलनको सुरुवात भइसकेको थियो। र त्यतिखेर इस्लामिस्ट मुभमेन्ट जिहादीहरूलाई के थाहा थियो भने अब विद्यार्थीहरू चाहिँ अब एकदम शक्तिशाली हुन्छन्, विद्यार्थीहरूको भेषमा चाहिँ आन्दोलन हुन्छ नि, आन्दोलन भयो भने चाहिँ केही हुन्छ भनेर उनीहरूको मनमा पर्यो। र उसमा पनि अब एकजना चाहिँ अब स्टुडेन्टहरूको एउटा सर्कल सुरु भयो, ग्रुप बन्यो। त्यसमा अब एकजना चाहिँ अब एकदम नेतृत्व लिने खालको मान्छेहरू उनीहरूले विद्यार्थीहरूको बिचमा पाए। र तालिबानको खास अर्थ चाहिँ त्यही हो, अब विद्यार्थीलाई चाहिँ अफगानी ल्याङ्ग्वेजमा, एक प्रकारको पस्तु ल्याङ्ग्वेजमा चाहिँ तालिबान भनेको चाहिँ विद्यार्थी भनिन्छ। त्यहीँबाट चाहिँ अब तालिबानको सुरुवात भयो हुन्छ नि। त्यही बिचमा चाहिँ तालिबान भन्ने एउटा नाम चाहिँ आजाद भयो हुन्छ नि, सुरु भयो। जब पहिले जुन नुर मोहम्मदको हत्या भएपछि रसियाले 1979मा अफगानिस्तानमा आक्रमण गर्यो, त्यसपछिको अवस्था एकदम विकराल हुँदै गयो। हतियारहरू त अब अमेरिकाले पहिलेदेखि दिइरहेको थियो मुजाहिदिनहरूलाई। अब उसले अमेरिकाले चाहिँ अब रसिया डाइरेक्ट एकदम आइसकेपछि उसले चाहिँ के गर्यो भने मुजाहिदिनहरूलाई चाहिँ एयरक्राफ्टहरू, साना साना एयरक्राफ्टहरू, मिसाइल्सहरू, मिसाइल सिस्टमहरू त्यो पनि दिएर रसियाको विरुद्धमा लड्नको लागि मुजाहिदिनहरूलाई स्ट्रङ बनायो। र सोभियत युनियनलाई चाहिँ के भइदियो भने अब अफगानिस्तानको जुन छ नि भौगोलिक अवस्था, त्यसले चाहिँ उनीहरूलाई एकदम अप्ठ्यारो हुन थाल्यो लड्नको लागि, जहाँ अब अमेरिका, साउदी अरेबिया, पाकिस्तान मुजाहिदिन भएर सोभियत युनियनलाई लड्नको लागि एकदम अप्ठ्यारो हुन थाल्यो भौगोलिक अवस्थाको कारणले गर्दाखेरि पनि। र मुजाहिदिनहरूसँग अब आधुनिक हतियारहरू पनि भइसकिसकेपछि उनीहरूलाई एकदम काउन्टर एट्याक एकदम चाहिँ नि डेन्जर हुन थाल्यो। र विभिन्न किसिमका गुरिला वारहरू हुन्छ नि, अब आफ्नो भौगोलिक वातावरणमा घुलेका मुजाहिदिनहरूलाई अब लड्नको लागि एकदम सहयोग भयो उनीहरूलाई। अब पहिलेदेखि नै अब गुरिल्ला फाइटमा अफगानीहरू अब स्ट्रङ थिए, चाहिँ तागतवर थिए र आधुनिक हतियार भइसकेपछि त उनीहरूलाई झन् सुनमा सुगन्ध जस्तै भइदियो र उनीहरूलाई एकदम सजिलो भयो रसियाको विरुद्धमा लड्नको लागि। र 1989 सम्म चाहिँ अब रसियाले त्यहाँ अब आफ्नो लडाइँ जारी राख्यो। र 1989मा चाहिँ के भइदियो भने रसियालाई पनि 10 वर्ष जति भइसकेको थियो अफगानिस्तानमा अब हुन्छ नि मुजाहिदिनहरूसँग लडेको, र उसले चाहिँ अब फाइदा नदेखेर चाहिँ ऊ चाहिँ अब भएर फेडअप भएर हुन्छ नि 1989मा चाहिँ आफ्ना सेनाहरू वापस लग्यो। जसरी अब रिसेन्टली अमेरिकाले लगेको छ त्यसरी नै उसले रसियाले आफ्ना सेनाहरू फिर्ती पठायो र अफगानिस्तानलाई त्यतिकै त्यही हालमा छोडिदिएर लागे उनीहरू। र यता रसिया जाने बित्तिकै यता अमेरिका, साउदी अरेबिया, पाकिस्तानहरू एकदम खुसी भयो, मुजाहिदिनहरूको जित भयो, हाम्रो जित भयो, एक प्रकारको जश्नको हुन्छ नि सेलिब्रेसनको माहौल भइदियो अब। र के भइदियो भने अब यो खुसीको माहौलमा चाहिँ अब मुजाहिदिनहरू पनि अब बिचमा फेरि मनमुटाव सुरु भयो। उनीहरू एक अर्कामा लड्न थालिसके। अब आधुनिक हतियारहरू सबैसँग थियो, त्यो भएकोले उनीहरू चाहिँ एक अर्कामै भिड्न थाले। 89मा चाहिँ अब 1989मा चाहिँ अमेरिका र सोभियत सङ्घको गइसकेपछि लगभग 9-10 वर्षसम्म तिनीहरू अब अफगानिस्तानको अवस्था त्यस्तै नै रह्यो। अब त्यहाँ हुन्छ नि एक अर्कामा गृहयुद्ध जस्तो विभिन्न मुजाहिदिन ग्रुपहरू एक अर्कामा लड्ने यस्तो किसिमको वातावरण भइदियो। र यी ग्रुपहरूमा चाहिँ अब सबैभन्दा शक्तिशाली भएर चाहिँ अब एसटी जुन छ नि विद्यार्थीहरूको युनियन बनेको सुरुमा हो त्यही, जसलाई चाहिँ तालिबान भनिन्थ्यो, त्यो चाहिँ एकदम स्ट्रङ ग्रुप भएर चाहिँ आयो अगाडि, जुन चाहिँ अरू ग्रुपहरूभन्दा चाहिँ शक्तिशाली अब हुन्छ नि हरेक कुराहरूमा स्ट्रङ भएर आइदियो। र यो विद्यार्थीहरूको नेताको रूपमा चाहिँ उमर चाहिँ एकदम स्ट्रङ टाइपका, सुरुमा गुरिला फाइटमा पनि अब रसियनहरूलाई चाहिँ एकदम हराएका, उनी चाहिँ एकदम स्ट्रङ थिए। जुन अफगान जुन तालिबानको ग्रुपमा उमर चाहिँ एकदम शक्तिशाली भएर आएका थिए।
र यसमा के हुन्छ भने ओमार चाहिँ अब आफू अब शक्तिशाली तालिबानको एकदम नेतृत्व गर्ने मान्छे भएका थिए। उनले चाहिँ अब पछि उनीहरूले चाहिँ अब ओसामा बिन लादेनलाई आफ्नो सङ्गठनमा इन्भल्भ गराएका थिए र उनी चाहिँ अब तालिबान चाहिँ बिस्तारै बिस्तारै अब स्ट्रङ हुँदै गएको थियो। उनले चाहिँ केन्द्रमा अब अफगान सरकार पनि थियो, उनलाई चाहिँ नटेर्ने, त्यसले गर्दाखेरि चाहिँ ऊ शक्तिशाली भएर ऊ चाहिँ नि 1989मा चाहिँ उसले तालिबानले अब काबुलमा आफ्नो काबुलमा कब्जा गर्छन्। र 1998मा चाहिँ उनीहरूले तालिबानहरूले चाहिँ अफगानिस्तानमा आफ्नो सत्ता बनाउँछन्। र उस समय मोहम्मद नजिबुल्ला चाहिँ अफगानिस्तानका राष्ट्रपति थिए। उनलाई चाहिँ अब तालिबानले अब उनी चाहिँ तालिबान विरोधी थिए। उनलाई चाहिँ के गर्छ भने उनी चाहिँ अब हुन्छ नि त्यो बेलामा अब अमेरिकाको सपोर्ट गर्ने थिए। अब तालिबान चाहिँ अब त्यतिखेर चाहिँ अब तालिबानले चाहिँ उनलाई चाहिँ आफ्नो राष्ट्रपति भवनबाट निकालेर उनलाई चाहिँ पब्लिक प्लेसमा झुन्ड्याएर मारेका थिए तालिबानले त्यो 1989मा। र 1998मा चाहिँ तालिबानको सत्ता आउँछ। 98मा आइसकेपछि 2001सम्म चाहिँ उनीहरूले अफगानिस्तानको नेतृत्व गर्छन्, शासन गर्छन्। जुन बेलामा चाहिँ अब केटीहरूलाई, छोरी मान्छेहरूलाई एकदम गाह्रो थियो, बाहिर जान दिँदैन थिए, हुन्छ नि इस्लामिक कानुन थियो, साइरा कानुनको नाममा चाहिँ उनीहरूलाई एकदम दुःख दिने गरेका थिए। र जब 9/11 हुन्छ, नाइन के अरे 2001मा 9/11 हुन्छ नि, त्यतिखेर चाहिँ अनि अब अमेरिकाले तालिबानको विरुद्धमा, जबकि अमेरिकाले के पत्ता लगायो भने अब तालिबानको चाहिँ मेन भूमिका छ 9/11 गराउनुमा भन्ने चाहिँ निष्कर्ष निकालेर चाहिँ तालिबानको विरुद्धमा अमेरिकाले कारबाही सुरु गर्यो। तालिबानको विरुद्धमा अमेरिकाले युद्ध सुरु गर्यो। र 2001मा अमेरिकन सोल्जरहरू चाहिँ अब अफगानिस्तानमा पुग्छन्। अब उनको अफगानिस्तानमा चाहिँ मेन टार्गेट भनेको अब ओसामा बिन लादेन थियो। अब अमेरिकाले भनेअनुसार चाहिँ अमेरिकाका त धेरै अब धेरै किसिमका इन्टेन्सनहरू हुन्छन्। उनको मेन टार्गेट चाहिँ के भने पब्लिकली ओसामा बिन लादेनले चाहिँ 9/11 गराएको हो, आक्रमण गराएको हो, त्यसको विरुद्धमा यो लडाइँ चाहिँ अब अलकायदालाई हराउनको लागि गरिएको लडाइँ हो भन्ने किसिमको अमेरिकाले भने। तर वास्तविक चाहिँ अब के हो त्यो अब तपाईँ हामीलाई थाहा हुँदै होला। पछि अब ओसामा बिन लादेनलाई मारिसकेपछि पनि उनीहरू निकै वर्षसम्म त्यहाँ बसेका थिए। रिसेन्टली हिजो आज न त्यहाँबाट निस्किएका हुन्। र उनीहरूले चाहिँ त्यतिखेर चाहिँ 2001मा चाहिँ उनीहरूले अमेरिकनहरूले अफगानिस्तानमा आक्रमण गरेका हुन्। र यो समयमा पनि अब मुजाहिदिनहरूले अफगान फोर्सको विरुद्धमा डटेर लडेका हुन्। धेरै मान्छे मारिए, अमेरिकाका पनि लाखौँ मान्छेहरू मारिए, करोडौँ डलरको नोक्सान भयो। विश्वमा एक किसिमको अशान्तिको माहौल पनि त्यही कारणले पनि भएको हो, होइन? त्यसै कारणले गर्दाखेरि मेन टार्गेट चाहिँ त्यही हो। र 20 वर्ष अमेरिकाले अफगानिस्तानमा लडाइँ गर्यो, खोइ के जित्यो अमेरिकाले, खोइ के जित्यो जस्तो लाग्दैन। र आज फेरि त्यही अलकायदा चाहिँ सत्तामा आयो। साथीहरू, अब मेन यही कुराहरू हो। मैले अब मेरो पहिलो भिडियो पनि भएको हुनाले कतिपय कुराहरू अब क्लियर पनि भएन होला। मैले जति सक्दो बुझाउने प्रयास गरेँ हजुरहरूलाई। भिडियो यस्तै यस्तै भिडियोहरू हेर्नको लागि आगामी दिनहरूमा प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much साथीहरू, है त।